जिन्दाबाद। जय नेपाल। जय नेपाल। हेलो, नमस्ते फ्याफुल्ला, टासी देलेक। So welcome to my another vlog. आज चाहिँ म साथीहरूकोमा जानु आँटेको, मतलब बाहिर जानु आँटेको एकछिन। आज चाहिँ नेपालमा चाहिँ भोट स्टार्ट भएको छ होइन, त्यसको लागि अब भोटिङ र्‍याली चलिरहेको छ हो। अनि त्यही त, त्यसको आज फेरि लास्ट पनि गर्दा लास्ट र्‍याली, त्यसले गर्दा साथीहरूले बोलाएको छ आइज न भनेर होइन। सो उनीहरूसँग जाँदैछु म चाहिँ हो। बाटोमै भेट्छु उनीहरूलाई। फेरि घाम पनि यस्तो लागिरहेको छ कि गरम पनि छ टन्टना, त्यही भएर क्याप पनि लगाइरहेको छु हो। सो हेर्दै जानुहोस् होला। कस्तो खतरा घाम लागिरहेछ। फाइनली म आइपुगेँ यहाँ होइन। साथीहरू, अघि त कस्तो घाम लागेको थियो, अहिले चाहिँ शीतल भइरहेको छ। हेर्नुहोस्, हेर्नुहोस्, मेरो साथीहरू कहाँ छ? ए, यहाँ रहेछ मेरो साथीहरू। हेलो, कस्तो भएछ?
नेपाली काङ्ग्रेस के भन्छ? नेपाली काङ्ग्रेस के भन्छ? नेपाली काङ्ग्रेस जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद। नेपाली काङ्ग्रेसले भन्छ। नेपाली काङ्ग्रेसले भन्छ। नेपाली काङ्ग्रेसले भन्छ। नेपाली काङ्ग्रेस जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद।
यहाँ चाहिँ मेरो साथीहरू। नाच, नाच, नाच। नाच। मेरो साथीहरू नाच्दैछ है यहाँ चाहिँ। सबैजनाले हेर। मजाले उफ्रिँदैछ मेरो साथीहरू चाहिँ। हेरिदिनुहोस् होला। कङ्ग्रेसको र्‍याली हेऱ्यो, कङ्ग्रेसको र्‍याली।
नेपाली काङ्ग्रेस।
यहाँ चाहिँ अब मेरो साथीले होइन खदा दिएर, यता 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 यता, मेरो साथीले खदा लगाइदिनुहुन्छ अरे यता हो। सम्मान गर्नुहोस् जो उहाँ चाहिँ भोटमा उठ्नु भएको छ होइन, उहाँलाई भोट।
आज भात छैन त, आज भात खोइ।
यहाँ मेरो साथीले, यहाँ अर्को साथीले खदा अर्पण गर्दैछ।
जिन्दाबाद जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। प्रजातान्त्रिक समाजवाद। नेपाली कांग्रेस जिन्दाबाद। प्रजातान्त्रिक समाजवाद। नेपाली कांग्रेस जिन्दाबाद।
यहाँ चाहिँ हुनुहुन्छ उर्लाबारीको मेयर खड्का फागोज्यू।
हाम्रा युवा भाइहरू सुमन कार्की, सन्तोष निरौला, त्यस्तै गरी दलित सदस्यबाट मन्जु परियार, त्यस्तै गरी महिला सदस्यबाट सोभित माया तामाङ लगायत आजको यो उर्लाबारी नगरपालिका अन्तर्गत वार्ड नम्बर 7 को घर दैलो कार्यक्रम।
संयोजक हुँदै गर्दाखेरि राम्रो वकिल, स्पेसल वकिल ल्याएर भोलि यही यहाँका जनतालाई भोलि न्याय दिने पनि म यहाँहरूसँग वचनबद्धता गर्दछु र यहाँहरूले
त्यसै गरी
चाहिँ हुनुहुन्छ
वडा सभापतिज्यू, टोल सभापतिज्यूहरू, नेपाली काङ्ग्रेसको विभिन्न वृद्धि उन्नति प्रगतिका लागि तपाईँहरूले हामीलाई भोट दिएर निर्वाचित गराउनु भएको अवस्था थियो।
उर्लाबारी 7को मेयर खड्का फागोज्यू।
त्यतिखेर मलाई स्मरण छ, यो 7 नम्बर वार्डमा मलाई तपाईँहरूले 1810 मत दिनुभएको छ। सबैभन्दा धेरै मत दिएर मलाई निर्वाचित गराउनु भएको छ।
हेलो, म चाहिँ घर आइपुगेँ होइन, र्यालीमा गएर आएको। अनि कस्तो गरम पनि थियो होइन, घाम त्यस्तै लागिरहेको थियो। अनि मजा आयो साथीभाइसँग होइन, इन्जोय गरेर बाटो बाटो सबैजना नाच्दै हिँड्दै थियो मेरो साथीहरू मजाले हो। भिडियोमा हेरिदिनुहोस् होला साथीहरू नाचेको। अनि अब सबै पार्टीहरू अब पुरा भोटिङले गर्दा अब र्यालीमा कुदेको कुदेकै, अन्त आज त लास्ट थियो, साथीहरूले लास्ट भनेर आज बोलाएको थियो यस्तो। अन्त अब 30 कति गते चाहिँ होइन भोट रहेछ। अन्तखेरि सबै अब पार्टीमा अब जतिजना पनि उठ्नु भएको छ, जो भयो कङ्ग्रेस, एमाले, घोडा, कलम, हलो भन्दै थियो। उनीहरू सबैलाई शुभकामना छ होइन। अनि जो जनता अब सबै पार्टीहरूलाई अब आफ्नो आफ्नो इच्छाले उनीहरूले अब जनताले भोट लगाइदिनुहुन्छ, उनीहरूलाई पनि शुभकामना छ। भ्लग हेरिदिनुहोस् होला, सबैजनाले सब्सक्राइब गरिदिनुहोस् होला, सब्सक्राइब गरिदिएको छैन भने। अन्तखेरि लाइक पनि गरिदिनुहोस् होला, कस्तो छ भिडियो कमेन्ट्स गरिदिनुहोस् होला। सबैलाई आज यति भन्दै सो अब आउँदो अर्को नेक्स्ट भिडियोमा भेट्छु होइन तपाईँहरूलाई। यस्तै अब राम्रो भिडियोहरू बनाएर हाल्नु पाओस् मैले पनि हो। सो आजको लागि यति नै, बाई बाई।